नमस्ते, म भरत दाहाल। गएको भदौ महिनामा नेपालीहरूले निकै ठुला कल्पना गरेका थिए। अब दलहरू चाहिँ विस्थापित भए, उनीहरू चाहिँ समाप्त भए, नेपालमा के के नहुन्छ, यस्तै खालको एउटा अपेक्षा 2063 सालपछि माओवादीबाट गरिएको थियो। 10 वर्ष लडेर आएको शक्ति हो, केही न केही गर्छ भन्ने थियो मान्छेहरूलाई। त्यस्तै त्योभन्दा पनि बढी भनौँ, भदौपछि त अब दलहरूको इतिहास सकियो, बिल्कुल जेन्जी आयो, एकदम फ्रेस क्रिम पवित्र भावनाको जेन्जी आयो भन्ने मान्छेहरूले ठाने। आज हामीले बालेनको सरकार बनेपछि काम देखिरहेका छौँ। म मोटामोटी तिनी कामहरूको छोटो चाहिँ जानकारी मात्रै गराउन चाहन्छु। उनीहरू आए, सम्पत्ति शुद्धिकरणमा डामिएका अपराधीहरूलाई मुक्त गरे। रवि लामिछाने लगायत जो सहकारी ठगीहरू थिए तिनीहरूले उन्मुक्ति पाए, नम्बर 1। दोस्रो चाहिँ फौजदारी अभियोग लागेका अपराधीहरू सांसदबाट निलम्बन नहुने उनले नियम बनाए। त्यसपछि सुकुम्बासीमाथि डोजर चल्यो, त्यो डोजरमा उनीहरूका मान्छे बचे, जो घन्टीका माननीय थिए ती सबै बचे। अनि हामीले अर्कोतिर देख्यौँ, जस्तो दलहरू खराब हुन् भनी भाष्य बनाउँदै तिनका वर्गीय सङ्गठनमाथि प्रतिबन्ध लगाइयो। त्यसको सट्टामा खाली ठाउँ केले भरियो? अमेरिकन युथ काउन्सिल, त्यसले आम भर्ती खोल्यो, मेटा आयो, गुगल आयो, अब स्टार लिङ्क आउँदैछ। र स्टार लिङ्क आइसकेपछि झन्डै झन्डै संसारभरि अत्यन्तै डरलाग्दो जासुसी गर्ने जुन एउटा हतियारको रूपमा परिचित छ, त्यो स्टार लिङ्क पनि अब आउँदैछ। त मोटामोटी यिनले गरिरहेका जो काम छन् त्यो बजेटसम्म आइपुग्दा गरिब र कमजोरहरूलाई मार्ने, सिद्ध्याउने र लुटेराहरू धनाढ्यहरूलाई पोस्ने यिनको बजेट आयो। यो सबै हेर्दाखेरि यिनीहरू कुन मिसनमा प्रयोग भएका हुन् भन्ने कुरो प्रष्टसँग देख्न सकिन्छ। यसै गरी दलहरू पनि प्रयोग भएका थिए। त्यसकारणले नेपालको सत्ता जो विदेशीले कन्ट्रोल गरेको छ, उसले चलाउँछ, यसमा जागिर खाने मान्छेहरू नेपाल र नेपालीको निम्ति कहिले पनि काम गर्दैनन्। यही सार तत्त्वलाई नेपालीले बुझ्न सकेको छैन। किन सत्ता विदेशीले चलाउँछ, त्यहाँ जाने मान्छे त्यसको काम गर्ने प्रतिबद्धता जमाएर जागिर खान जाने हो, हैसियतभन्दा बढी उनको केही पनि छैन। यो इतिहासको यो एउटा सबुतलाई नेपालीहरूले राम्रोसँग नियालेर अगाडि बढ्न जरुरी छ।